नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष, संसदीय दलका उपनेता तथा संविधान सभाका सभामुख सुभाष चन्द्र नेम्वाङको निधनले मुलुक शोकमा छ। सक्रिय राजनीतिमा रहेकै बेला संसार छाडेका नेम्वाङको निधनमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरिसकेको छ। सामान्य रुगाखोकी लागेर घरमा आराम गरिरहेका नेम्वाङलाई सोमबार राति हृदयघात भएपछि उपचारका लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो। त्यसक्रममा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। हृदयघातका कारण 71 वर्षको उमेरमै निधन भएका नेकपा एमालेका उपाध्यक्ष तथा प्रतिनिधि सभाका सभामुख सुभाष नेम्वाङको बिहिबार दाह संस्कार गरिने भएको छ। नेम्वाङको हिन्दू र लिम्बू परम्परा अनुसार पशुपति आर्यघाटमा बिहान 11 बजे दाह संस्कार गरिने भएको हो। सरकारले नेम्वाङको राजकीय सम्मानका लागि अन्त्येष्टि गर्ने निर्णय पनि गरेको छ। उनको निधनको शोकमा बिहिबार सार्वजनिक बिदा समेत दिइएको छ। नेम्वाङको दाह संस्कारका लागि उनका दुवै छोरा विदेशबाट फर्किएका छन्। कान्छा छोरा अस्ट्रेलियाबाट मंगलबार र जेठा छोरा बेलायतबाट बुधबार फर्किएका हुन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभाका सभामुख दिवंगत सुभाष चन्द्र नेम्वाङको दाह संस्कार बिहिबार गरिने भएको छ। सोमबार मध्यराति हृदयघातका कारण आफ्नै निवासमा निधन भएका नेम्वाङको 2 दिनपछि बिहिबार दाह संस्कार गरिने भएको हो। बिहिबार 11 बजे राजकीय सम्मानका साथ उनको पशुपति आर्यघाटमा दाह संस्कार गरिने भएको छ।
हृदयघातका कारण 71 वर्षको उमेरमै निधन भएका नेकपा एमालेका उपाध्यक्ष तथा प्रतिनिधि सभाका सभामुख सुभाष चन्द्र नेम्वाङको बिहिबार दाहसंस्कार गरिने भएको छ। नेम्वाङको हिन्दू र लिम्बू परम्परा अनुसार पशुपति आर्यघाटमा बिहिबार 11 बजे दाहसंस्कार गरिने भएको हो। सरकारले नेम्वाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। उनको निधनको शोकमा बिहिबार सार्वजनिक बिदा समेत दिइएको छ। नेम्वाङको दाह संस्कारका लागि उनका दुवै छोरा विदेशबाट फर्किएका छन्। कान्छा छोरा अस्ट्रेलियाबाट मंगलबार र जेठा छोरा बेलायतबाट बुधबार फर्किएका हुन्। स्वर्गीय नेम्वाङका दुई छोरा र दुवै छोरी छन्। जेठा छोरा मिङसो नेम्वाङ विवाहित छन् भने अरूको विवाह भएको छैन। मिङसो परिवारसहित युकेमा बसोबास गर्दै आएका छन्। कान्छा छोरा सुहाङ र छोरीहरू भने नेपालमै बस्छन्। सुहाङ केही दिनअघि घुमघामका लागि अस्ट्रेलिया पुगेका थिए। बुवाको निधनको खबर पाएपछि उनी भ्रमण रद्द गरेर तत्काल फर्किएका हुन्। दुवै छोराले एमाले पार्टी कार्यालय च्यासलमा पुगेर नेम्वाङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। नेम्वाङको निधनमा अहिले देश शोकमा छ। नेम्वाङको निधनको शोकमा एमाले 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। पार्टी तथा जनवर्गीय संगठनको औपचारिक कार्यक्रम 3 दिनसम्म स्थगित गरेको छ। यस्तै एमाले पार्टीको तर्फबाट असोज 2 गते श्रद्धाञ्जली सभाको आयोजना गरेको छ। एमाले नेम्वाङको निर्वाचन क्षेत्रमा शोक पुस्तिका समेत राखेको छ।
अत्यन्त पीडा, यो पीडालाई मैले कुनै शब्दमा व्यक्त गर्न सक्दिनँ। उहाँ सबैको प्रिय हुनुहुन्थ्यो। सायद उहाँका कोही बैरी थिए भन्ने मलाई लाग्दैन। त्यस्तो सबैको प्रिय हुन सक्ने, सबैको विश्वास जित्न सक्ने, सबैको मनमा घर बनाउन सक्ने त्यो असाधारण खुबी उहाँसँग थियो। व्यक्तिगत रूपमा म उहाँसँग अत्यन्त नजिकको सम्बन्धमा रहेँ। उहाँसँगको सम्बन्ध, उहाँसँगको उठाबसी, उहाँसँगको सहकार्य, उहाँसँगका अनुभव आदान प्रदानका अनुभूतिहरू मेरो मानसपटलमा तरङ्गित भइरहेका छन् र उहाँको अनुपस्थिति स्वीकार गर्न हामी बाध्य छौँ, तर मनले उहाँको अनुपस्थिति स्वीकार गर्न सकिरहेको छैन।
श्रद्धाञ्जलीका लागि नेम्वाङको पार्थिव शरीर 2 दिनसम्म एमालेको पार्टी कार्यालयमा राखिएको थियो। त्यसक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसम्मले श्रद्धाञ्जली अर्पण गरेका थिए। नेपाली राजनीतिमा नेम्वाङलाई आस्थाको धरोहरका रूपमा हेरिन्छ। पहिलो र दोस्रो संविधान सभामा नेम्वाङले खेलेको भूमिकाको प्रशंसा हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको असामयिक निधनले अहिले सारा देश शोकमा छ। हृदयघातका कारण असामयिक निधन भएका नेम्वाङको निधनमा सरकारले सार्वजनिक बिदा दिने निर्णय समेत गरिसकेको छ। जीवनको ऊर्जाशील समय नेपाली राजनीतिमा व्यतीत गरेका नेम्वाङले सक्रिय राजनीतिमा रहेकै बेला संसार छाडेका छन्।
नेकपा एमालेका उपाध्यक्ष, संसदीय दलका उपनेता तथा संविधान सभाका सभामुख सुभाष चन्द्र नेम्वाङको निधनले मुलुक शोकमा छ। सक्रिय राजनीतिमा रहेकै बेला संसार छोडेका नेम्वाङको निधनमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरिसकेको छ। सामान्य रुगाखोकी लागेर घरमा आराम गरिरहेका नेम्वाङलाई सोमबार राति हृदयघात भएपछि उपचारका लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो। त्यसक्रममा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। उनको मृत्युको खबरपछि प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना लगायत पार्टीका नेता कार्यकर्ता अस्पताल पुगेका थिए। यस्तै सरकारले नेम्वाङलाई राजकीय सम्मान दिने निर्णय पनि गरिसकेको छ। मन्त्री परिषद बैठकले राजकीय सम्मानसहित नेम्वाङको अन्त्येष्टि गर्ने र अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारकी प्रवक्ता तथा सूचना सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्।
संविधान सभाका अध्यक्ष एवं वर्तमान प्रतिनिधि सभा सदस्य श्री सुभाष चन्द्र नेम्वाङको 71 वर्षको उमेरमा आज बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुखद घडीमा शोक सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेम्वाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। दिवंगत सुभाष चन्द्र नेम्वाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ र उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशीस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यही निर्णय अनुसार हामीले उहाँको अन्त्येष्टिको दिनमा सार्वजनिक बिदा दिनेछौँ भने अब अरू राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि हुने कुरा उल्लेख भएको छ।
यस्तै नेकपा एमाले नेम्वाङको निधनको शोकमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा बसेको आकस्मिक सचिवालय बैठकले पार्टी तथा जनवर्गीय संगठनका औपचारिक कार्यक्रम 3 दिन स्थगित गरेको कार्यवाहक महासचिव प्रदीप गेवालीले बताए। पार्टीको तर्फबाट असोज 2 गते श्रद्धाञ्जली सभाको आयोजना गरिने गेवालीले जानकारी दिए। नेम्वाङको निर्वाचन क्षेत्रमा शोक पुस्तिका राख्ने पनि सचिवालयले निर्णय गरेको छ।
उहाँको सम्मानमा 3 दिनसम्म देशका सबै पार्टी कार्यालयहरूमा पार्टी झन्डा आधा झुकाइनेछ। पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालयहरू र इलाम जिल्ला कार्यालयहरू र इलाममा चाहिँ इलामको हकमा चाहिँ उहाँको निर्वाचन क्षेत्रमा शोक पुस्तिका राखिनेछ। पार्टी र पार्टी सम्बद्ध सबै जनसङ्गठनका औपचारिक कार्यक्रमहरूलाई हामीले 3 दिनसम्म स्थगित गरेका छौँ र आउने असोज 2 गते उहाँको सम्मानमा पार्टी केन्द्रीय कार्यालयको आयोजनामा विशेष श्रद्धाञ्जली सभा आयोजना गर्ने समेत निर्णय भएको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजका बैठकले गरेका निर्णयहरू यिनै हुन्। उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि हुनेछ। सम्भवतः अन्त्येष्टि पर्सि बिहान मात्रै हुने स्थिति देखिन्छ।
यता नेपाली काङ्ग्रेसले भने नेम्वाङको निधनपछि बीपी साहित्य महोत्सवको अन्तिम दिनको सम्पूर्ण कार्यक्रम स्थगित गरेको छ। संविधान सभाका अध्यक्षप्रति उच्च सम्मान प्रकट गर्दै पूर्व निर्धारित बीपी साहित्य महोत्सव 2080 को तेस्रो अन्तिम दिनको सम्पूर्ण कार्यक्रमहरू स्थगन गर्ने निर्णय गरेको काङ्ग्रेसले बताएको छ। 2009 सालमा इलाममा जन्मिएका नेम्वाङ स्नातक अध्ययनका क्रममा विक्रम सम्वत 2028 र 29 सालमा अनेरा सोभियुबाट राजनीतिक यात्रामा प्रवेश गरेर इलाम बहुमुखी क्याम्पसको सोभियु सभापति भएका थिए। विक्रम सम्वत 2033 सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुनामा रहँदा कम्युनिस्ट पार्टी कोर्डिनेसन केन्द्र मालेको संगठित एमाले केन्द्रीय न्यायिक समिति सदस्य हुँदै एमालेको उपाध्यक्षको जिम्मेवारी सम्हालेका थिए। विक्रम सम्वत 2048 देखि 2052 सम्म राष्ट्रिय सभा सदस्य, 2056, 2064, 2070, 2074 र 2079मा इलाम 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेम्वाङ पार्टी संसदीय दलको उपनेता र पार्टीको उपाध्यक्षको जिम्मेवारीमा थिए।
दर्शकवृन्द, विक्रमसम्म 2009 फागुन 28 गते जन्मिएका सुभाष नेम्वाङ नेपाली राजनीतिमा शालीन र सबैलाई मिलाएर जान सक्ने नेताको छवि बनाएका नेता हुन्। स्नातक अध्ययनका लागि विक्रमसम्म 2028 र 2029 सालमा अनेरा सोभियोबाट राजनीतिक यात्रामा प्रवेश गरेका नेम्वाङ इलाम बहुमुखी क्याम्पसको सोभियो सभापति समेत भएका थिए। विक्रमसम्म 2033 सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुनामा रहँदा कम्युनिस्ट पार्टी कोअर्डिनेसन केन्द्र मालेमा संगठित उनी एमाले केन्द्रीय न्यायिक समिति सदस्य हुँदै एमालेको उपाध्यक्षको जिम्मेवारी सम्हाल्दै आएका थिए। हवस् त, ग्लोबल स्पेशलको आजको समय सकियो। भोलि नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।